दर्शकवृन्द, आज विजया दशमीको दिन संजोग परेको त्यस्तै छ। मेरो परिवारमा यो वर्षको दशैं छैन, किनभने मेरो आफ्नै सहोदर कान्छो बुवाको निधन भएको छ यो वर्ष। र हामीहरू इन्द्रेणी कार्यक्रम मार्फत हरेक क्रियाकलापहरू तपाईँलाई देखाउँछौँ। यतिखेर मेरो हजुरआमा त हुनुहुन्छ कैलाली सुखडमा, उहाँ 94 वर्षको बुढी हजुरआमा। आज छोरा कुशलको जन्मदिन परेको छ। आज हामीले हाम्रो संस्कार, हाम्रो रीतिरिवाज, हाम्रो चालचलन हामीले बिर्सन हुँदैन। बुवाहरूले जस्तो गर्नुभएको थियो, हामीले हाम्रो कुल, हाम्रो धर्म, हाम्रा पितृ सबैलाई सम्मान गर्नुपर्दछ। त्यसकारण हाम्रो प्राचीन सभ्यताहरू, संस्कारहरू, रीतिरिवाजहरू राम्रालाई अवलम्बन गर्नुपर्छ, नराम्रा छन् भने खराबलाई फाल्नुपर्छ। जस्तै पहिला पहिलाको जमाना भए हामीलाई लुगा सिलाइदिने दमाई, हामीलाई अघि पछि शुभ साइडमा हिँड्नेलाई दूर दूर गर्थ्यौँ, ए छिछि गर्थ्यौँ, टाढा राख्थ्यौँ। तर अहिले हामीले बुझिसक्यौँ, नजिकै ल्याइसकेका छौँ हामीले, होइन? त्यसकारण यो समाजमा राम्रालाई अझ राम्रो बनाउँदै जानुपर्छ, नराम्रा संस्कारलाई फाल्नुपर्छ। यो जन्म, यो मृत्यु, यी यावत कुराहरू भइरहेको छन् हाम्रो जिन्दगीमा। आज छोरा कुशलको जन्मदिन हो, अथवा 2059 असोज 14 गते यो कुशल काठमाडौँको प्रसुति गृहमा जन्मिएको हो। संजोग पनि मिलिया छ उसको मावली घरमा। यसरी दीपक घिमिरे क्यामेराम्यान भाइ उसको मावली घर पर्छ र यहाँ आएर हामी उहाँहरूले दसैँको टिका जमरा गर्नुभयो। हाम्रो दसैँ छैन। आज छोराको जन्मदिनमा म स्वर्गीय काकाको आत्माको चिर शान्तिको कामना गर्छु अनि मेरा स्वर्गीय आमा बुवा सीताराम कणेल र देउकली कणेललाई म शिर निहुराएर मेरो आमा बुवाको स्वर्गमा बास होस्, सधैँ कामना होस् चिर शान्तिको। जन्मदिन मनाउँदा आफ्नो आफ्नै तरिकाले मनाउँछौँ। हाम्री हजुरआमाहरूलाई त कहिले जन्मिएको बाबु भन्दा ए असिना पर्दा वर्ष भन्नुहुन्थ्यो, अथवा धेरै हुरी आउँदा वर्ष होला के होला। हाम्री हजुरआमाहरूलाई बिचरा कहिले जन्मिएको, कति साल, के साल केही थाहा छैन, काम मात्रै थाहा थियो। आजकल जमाना सजिलो भएको छ आधुनिक जमानाले। त्यसकारण यहाँ हजुरआमा हजुरबुवा टक्क हुनुहुन्छ, मामाली घरमा सबै माइला मामा, जेठा मामा, साइला मामा, उसको कान्छा मामा काठमाडौँ नै हुनुहुन्छ र यहाँ बसेर मामा माइजूसँग बसेर टिका लगाउन पाउँदा खुसी हुन्छ। अहिले भने हाम्रो कुशल कणेल, जसरी नाम ज्योतिषले कुशल राखेका छन् बाबु त्यस्तै कुशल बन्नु, दुखी, निमुखा, असहाय, अशक्त, बेसहारालाई सहयोग गर्नु, साथ दिनु, आफ्नो ऐस आराम र सुख शैलमा नलाग्नु, जीवनमा पर आत्माहरूको माया गर्नु, बेसहाराहरूलाई सहारा दिन सक्नु, अरूलाई चोट लाग्दा आफूलाई दुख्ने एउटा संस्कार बसाल्नु, यही मेरो शुभकामना छ। र सबै मभन्दा पनि यहाँ मेरो अभिभावकको घरमा म छु। सायद मेरो श्रीमतीका कारणले साथले म आज यहाँसम्म आएको छु। म मेरो ठुलो दाजु, मेरा जेठी दिदी, माइली दिदी, अनि त्यसै गरी बुवा आमा, मेरो हजुरआमालाई यहाँबाट एकदम सम्झिँदै मिस गरिरहेको छु। हजुरआमालाई 94 वर्षको हजुरआमा हुनुहुन्छ। ज्ञानी हुनु, पदले ठुलो होइन, व्यवहारले ठुलो हुनु, पद ठुला जति पनि हुन्छन् असल बन्नु र राम्रो काम गर्नु, सोच राम्रो गर्नु, कुलतमा नलाग्नु। म यही भन्दछु, धेरै ठुला मान्छेका छोराहरू कुलतमा लागेर बाबुहरूको समेत बदनामी भएको छ। त्यसकारण तैँले बाबु तिमीले एकदम राम्रो गर्नु, मेरो भनाइ यही हो भन्दै म अब सबैभन्दा बुढाबुढीलाई हामीले सम्मान गर्नुपर्छ। उसको हजुरबुवा र हजुरआमाले यो टिका लगाएर उसको जन्मदिनको लागि आएर टिका लगाइदिनु होला। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
दीर्घायु होस् मेरो बाबु, दीर्घायु होस्, चिरञ्जीवी होस्।
सयौँ वर्ष बाँच तिमी, स्वस्थ बनी बाँच, अरू सारा दुनियाँ नचाही आफू पनि नाच, असल बन ठुलो मान्छे, ज्ञानी बुद्धिमान बन, गरिब दुखी जनतामा जाओस् तिम्रो मन, सबैलाई साथ दिने असल ज्ञानी बुवा आमा, आफूभन्दा ठुलालाई मान्ने, सानालाई सम्मान गर्ने, सानालाई स्नेह प्रदान गर्ने एकदम होस्। शुभकामना छ कुशलजी जन्मदिनको, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
भाग्यमानी भयो, एकदम आशीर्वाद छ।
जे भए पनि मेरा भान्जा सानालाई माया गर्नु, ठुलालाई आदर कदर गर्नु होला।
राम्रो छ है बाबु। पैसा दिनु न।
बाबु खिच्देऊ खिच्देऊ, फकाफक खिच्देऊ न एकपल्ट।
पछाडि लगाएका पछाडि।
Happy birthday to you, happy birthday.
जय होस् हाम्रो भान्जा बाबु, डाक्टर हुनुहोला, ठुलो ठुलो डाक्टर हुनुहोला। कुशल भनेपछि असाध्यै राम्रो नाम छ, त्यो नामअनुसार काम गर्नुला प्रभु। मनले सोचेको पुगोस्। फुल फुल हातमा ट्याक्क यति राम्रो मखमली फुल, हजुर मखमली कहिल्यै नओइलाउने फुल, यस्तो कहिले कहिले अलि नओइलाउने फुल मखमली फुललाई यो कहाँ यस्ता आएछ।
अलिकति खिर खुवाइदिनु होला है हजुरहरूले, अलिकति खिर खुवाइदिनु होला है।
ल
ताली खै त, ताली खै त, एउटा फेरि एउटा खुवाइदेऊ।
अलि तपाईँ हातमा आइजाऊ।
के खुवाइदेऊ तिमीले? मैले के कुरा भन्नु? जय होस्, जय होस्।
ल बाबु जन्मदिनको है ए जीवन खिच न, के भयो?
मैले खुवाइदिएकै छैन।
खिच खिच छिटो, उताबाट खिच बाबु, उताबाट। ल
थोरै थोरै खाइदिनु।
ल खाऊ नि त।
म त खाएकै छैन है, थोरै है बाबु, आमा मात्रै
जान्दै अनि खुसी भएर खान्छ। ल
राख यहीँ।
मैले त बाबुलाई टिकै लगाएको छैन।
अब हाल्छ।
तँलाई मन परे त अचार हो नि त। ल
ल एकदम ह्याप्पी बर्थडे, एकदम ज्ञानी हुनुपर्छ है।
सबैभन्दा यसको अभिभावकै उनी हो। ल हेर, स्याउ खान पायो केटाले अहिले बल्ल। ए मैले त पैसा दिएन त, मैले उनलाई दिन्छु। ल।
ह्याप्पी।
साइदान सभादान लुगादान बुगादान सदा पाइँदैन महाजा खेतकी लगन पुतकी लगन घरगिरियाकी लगन घरगिरियाकी लगन भेद भण्डारकी पाट गाईकी गानकी चकन चौरू भौरू घुमाया सिन्दुर सागरकी पाट महाजाएका छत्र भरम पुरुष हे कागेश्वरी माई हे देवी देवता हे परमेश्वरी। बाबुको नाम के हो?
कुशल कणेल।
कुशल कणेलको भरम पुरुष बा लाखै वर्ष बाँचिरहे बा भगारीभरि अन्न होस् जालेभरि छोरा हुने हे प्रभु एका छत्र भरम पुरुष 10 भाइको धनी होस् जय मालिक मनको सुझाव पुगोस् कागेश्वरी माई हे देवी देवता। दुबा जस्ता पाइडा बाडा जस्ता आँगा काँसा चाहिँ फुले बाँसे चाहिँ नुङ्गे बडे चाहिँ तपे बा सदा तिम्रो खानु पिउनु राम्रो होस्। धन्य यो देश हाम्रो चाहिँ सुधार नै पछि लाग्नु भयो।
देश विदेशले चिनुन्, देश विदेशले चिनेकै छन् भन्नु।
हामीलाई जाने एउटा के हो भने हामी एउटा तपाईँकै मान्छे हो, तपाईँले हिजो नाम राखेर जानुभयो, आजसम्म यो नाम कहिले राखिदिएको थिएन, पैसा फटाफट गन्थियो। अब टोइलेट बन्छ बा, त्यहाँ बाजा पनि मगाइदिनु पऱ्यो बा, उहीँ म बेडमा चाहिँ हामी बजाउँछौँ। उहाँका सुर्खेतका मान्छे आए, हामी त मरिहाल्यौँ त सर, अझ जस्तो जिन्दा भए त बजाइहाल्ला त यहाँ त सबले मारिहाल्यो सर हामीलाई।
ल एकदम आउँछ। दर्शकवृन्द, यसरी जसले विवाहमा, शुभ कार्यमा, मृत्युमा हरेक ठाउँमा बजाउँछ त्यही मान्छे अछुत हुन सक्छ।
ल हो ल लौ साहेब हजुरकैमा
त्यसकारण यस्तालाई माया गर्नुपर्छ। हामीले यो कलाको र यो क्षमताको सिपको हामीले सम्मान गर्नुपर्छ। यही हो 21औं शताब्दीको मान्छे भनेर।
सामान हो त साहेब।
ल तपाईँले यसलाई नयाँ नयाँ किन्नु होला, जोगाउनु होला।
हजुर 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 लौ साहेब झगुलो हजुर लौ हजुर नाइ बजाउँछु साहेब।
म एक जोर लुगा पठाइदिन्छु, चिटिक्क लगाएर राम्ररी बाजा बजाएर त्यहाँ गर्नु होला, म पठाइदिउँला। र अनि तपाईँले पहिला बाबुबाजेका पालामा एकदम लामो उखान गर्दै गीत गाउँथ्यो नि।
मेरो बाजे मोतीलाई चिन्नुहुन्छ?
हजुर
बाजे मोती दमाई कटुवाले थिए त पहिला, धने दमाईलाई चिन्नुहुन्छ?
हो, चिन्छु।
हो बाउ बजाउँथ्यो त बड्डा, उसैको छोरा हुँ म।
हो, कटुवाले थिए उनी नामो धने दमाई, सबैलाई नचाउँथे यही दमा समाई समाई, अनि सबै नाच्थे हजुर बिहामा रमाई रमाई।
दमाई हो समय हो। हिरालाले हे धने रनयन हे जो मन रनयन हे धने जो मानयो हे दुवै दिनको पाउन हे हे तिम्रो दिनो मेरो खानु हे परेसम्म आवैजाले हे तपाईँको चेलो हे लाखै वर्ष बजिरहने हे तिम्रो दिनो मेरो खानु हे लाखै वर्ष आवैजाले आहो। हे धारा छैन धनबन्डुमा हाल्यो लवा खम्ब, धारा छैन धनबन्डुमा हाल्यो लवा खम्ब, 1000 रुपियाँ खुसकै दिनु हजुर टोपीमा। हिरालाली बौराना लैजाउँला नाम, हिरालाली बौराना लैजाउँला नाम। खोइ दिए
हिरा लाली बौराना लैजाउँला लाली बौराना लैजाउँला बोटीमा, हिरा लाली बौराना लैजाउँला टोपीमा।
लाई ए काटी खाने सुपारीले फोडी खाने छैन। 1000 रुपियाँ दिए मेरा रीति राजाले। हिरालाली बौराना म छोडी जाने छैन, बौराना छोडी जाने छैन,
हिरा लाली बौरानामा छोडी जाने छैन, हिरा लाली बौरानामा छोडी जाने छैन।
छैन।
ए सानो सानो टेमको हजुर दमा यसलाई भन्छन्, यही बाजाको धुन सुन्दा दुनियाँ लट्ठै बन्छन्।
ल ल भन्छन् सायद भन्छन् हिरालाली बौराना लट्ठै बनी जान्छन्।
ए बौरानै लट्ठै बन्छन्।
हिरालाली बौराना लट्ठै
ए यही ज्यानले हो लुगा सिलाउने, यहीले हो बजाउने लाली बौरा नै, ए बौरा नै।
बजाउने हिरालाली
यस्तो राम्रो कामहरूलाई पनि नजिक छोयो भनेपछि उल्टै अरू नै लजाउने। ए हिरा लाली बौरा, ए काम सरम र शिवको हजुर अब सम्मान गरौँ हिरा लाली बौरा।
हिरा बौराना उल्टै लाले हिरालाली
ए यो बाजा बजाउनेहरूको संरक्षण गर्न हामी अब सबै लालगी परौँ हिरा लाली बौरा।
लाले ओहो ओहो।
अच्छा, कति सालको जन्म हो?
7 साल हो सर।
अनि मलाई पहिला देख्नु भएको थियो?
किन नदेखिन् त हजुर, हो किस्ने गाडी बैरागी कणेल भन्दा भन्दै हजुर हो, किस्ने बैरागी भन्थे, लाठी गाडे बैरागी हो कि होइन सर?
हो त, हो हजुर,
तपाईँ पढ्ने हामी सँगै थियौँ क्या, हजुरलाई हामीले सानै बच्चा
हो हो।
हजुर।
कस्तो लाग्छ अहिले?
अरे तगडा हजुर, अहिलेबाट होइन कि पुरा नै तेज माथि जस्तो जुन बेला तेज हो उस्तै हजुरको तकदिर तेज हो हजुर। हो तगडासँग भन्ने जैन साहब हजुरको भरमपुर होस्, लाखै वर्ष चाहिने
हजुर,
जय साहब होस्।
हो।
जय जय भगवान्।
अनि तपाईँको चाहिने दस भाइको धनी हुनुहोला, तपाईँको अगाडि पछाडि यिनी जनता लागेर हामीलाई हजुरको नाम रहला।
यो चाहिँ हो
हामीले काम गर्नेछौँ सर। हामी लाटाकाँडा मान्छे हौँ, जो बाटो भएर आउँछ हामीलाई दबाउन खोज्न आउँछ सर।
यहाँ दिल्ली सरको कस्तो छ यहाँ भनिदिनुहोस् त
हो, त्यसमा तपाईँले ख्याल गर्नु होला।
ल दिल्ली सरको यहाँ कस्तो हो, उहाँले राख्नु मलाई रोटी खुवाउनु भयो, उहाँको सेवा गर्छु।
सबैजना। यो बजारमा के
भोलि नै कोहीले नगरे पनि म यहीँ ड्युटी गर्छु, यो बङ्गालो कुरेर बस्छु।
बस हजुर तलब दिएको छु मैले अहिले।
5000 दिनुहुन्छ उहाँले तलब।
हस्, धेरै धन्यवाद छ। ल, Thank you.
ल सर।
हस् हस्,
कस्ताको छोरा हुन्, कस्ताको ओ बुवा कहाँ जानुभयो?
यहाँ हुनुहुन्छ ऊ पऱ्यो।
ओ बुवाको चाहिने जिम्ने स्वर्गीय लोक, उहाँले क्रिया नगरे पनि भइगयो, उहाँ जिम्ने स्वर्गीय लोक हुनुभयो। यस्तो देख्नु त ऐश्वर्य काम हो कि होइन सर? कोहीले देखेका छन्?
त्यस्ता बाउका यस्ता छोरा
होइन, कोहीले देखेका छन्? ल भन्नु।
म पनि दिल्ली सरको दाइ हुँ है, चिन्ने कि नै त्यो पनि भनिदिनु पर्छ।
हो त, हो त नि सर, चिनिएको मेरो बाबा।
जस्तो दाजु ऊ मेरो भाउ।
भने हो त, हो। ल सर, हो
अब मेरा छोरा नि
ल सर, हो
ल, भेरी गुड।
तपाईँलाई सम्मान स्वरूप
ल सर,
हस्, एकदम। हामी यो बाजालाई सम्मान गर्छौँ भने बाजा बजाउनेलाई झन् सम्मान गर्नुपर्छ होइन?
हजुर हो त, हो त साहेब,
बाजा बजाउने दरिलो भयो अनि बाजालाई राम्रो बनाउँछ होइन?
राम्रो बाबा हो सर।
हस्, धन्यवाद।
यता यता
उता फर्किनु, तपाईँ उता फर्किनु
उता फर्किनु,
आमाको तर्फबाट, पहिले आमाको तर्फबाट हो,
भन्ने तरिका हो, त्यस तरिका।
ल
आमाले दिनुपर्छ।
ल ल ल ल ल
अगाडि आइने नि फेरि।
नफाले है, यस्तै यस्तै राम्ररी ज्ञानी भए
ल ल साहेब, ल
यही बाटो हिँड्नु यस्तै हेरेर कोहीले टिप्न लाग्यो भने
कल्याण गरेको बाबुहरू भाग्यमानी भए, तिम्रो सुख शान्ति
तिमी चाहिँ ठुलो बडो नभए कहिले राम्रोसँग गरे
हजुर
होइन।
आफ्नो ड्युटी।
ल ल ल अब
ल खाऊ महाराजा सहित वादाम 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 सदा पञ्चायत महाजायका साथ भरमपुर होस्।
ल
मेरो बाबुको मनको सुझाव होस्। कागेश्वरी माई, हे देवी देवता, हे आमा बुवाको दुध भिन्दक बाजे बजेको भिन्दक सब तपाईँको भरमपुर होस्। दस भाइको धनी हो बा, मनको सुझाव होस्, कालकष्ट हरन्त होस्। कागेश्वरी माई, हे देवी देवता, अगाडि लागे
ल
ताली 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 ताली।
अगाडि लागे अगाडि जाओस्, पछाडि लागे पछाडि। तपाईँको मान्ने कुनै शिरमा तन्दुरुस्त भएर कोहीले ओहोर आउँछ भने त्यो रानीको छोरो भुइँ ढली जाओस्।